ल, ठिक छ। इपिडेमोलोजीलाई के भनिन्छ भने हामी आज इपिडेमोलोजी चाहिँ थर्ड इयरको फाइनल इक्जाममा के कस्ता क्वेसनहरू सोध्न सक्छ, के हुन्छ भने यसबाट भिभिआई क्वेसन के हो, यो हामी आजदेखि छवटा क्लासमा के यो टोटल कतिवटा, छवटा क्लासमा हामी के गर्छौँ भने कम्प्लिट गर्छौँ। छवटा क्लासमा के गर्छौँ भने यसलाई कम्प्लिट गर्छौँ। ध्यान दिएर के गर्नु होला भने सुन्नु होला। अलि हामी फास्टमा जान्छौँ किनभने हामीसँग त्यति समय नै छैन। त्यो कुरामा तपाईँहरू के गरिदिनु होला भने अलि समन्वय गरिदिनु होला। ठिक छ। ल, इपिडेमोलोजी के हो? एउटा स्टडी हो। हेर्नु, हामीले यहाँ लोकसेवा बेसिसमा पनि लाइसेन्स बेसिसमा पनि एकैचोटि पढिहाल्छौँ, एकैचोटि पढिहाल्छौँ कि तपाईँहरूले त्यति बेला धेरै के हुन्छ भने गाह्रो हुँदैन, के हुन्छ भने त्यति बेला धेरै गाह्रो नहोस्। Epidemiology is the basic science of preventive and social medicine. यो के हो भने प्रिभेन्टिभ महामारी विज्ञान के हो भने प्रिभेन्टिभ र सोसियल मेडिसिनको आधारभूत ज्ञान हो। महामारी विज्ञान के हो भने प्रिभेन्टिभ र सोसियल मेडिसिनको आधारभूत ज्ञान पनि हो। र यसलाई अब हेर्नु, म्याकमोहनले के भनेको छ भने, म्याकमोहनले के भनेछ, ज्ञानु त्यो के भन्छ म्युट गर्नु त। म्याकमोहनले के भनेको छ भने the study of distribution and determinants of disease frequency in man. McMahon अनुसार इपिडेमोलोजी भनेको के हो भने मानिसमा रोगको वितरण र त्यसका निर्धारकको अध्ययन। मानिसमा रोगको वितरण, डिस्ट्रिब्युसन वितरण, डिटर्मिनान्ट्स निर्धारक तत्त्वको के भयो भने अध्ययन, त्यसलाई के भनिन्छ भने इपिडेमोलोजी भनिन्छ। अर्को जोन एम लास्ट, हामीले यहाँबाट गर्नु पर्यो। ठिक छ। जोन एम लास्टले के भनेको छ भने, जोन एम लास्टले के भनेको छ 1978 एडीमा, the study of distribution and determinants of health related state or events in a specified population and the application of study to control the health problem. निर्धारित जनसङ्ख्यामा स्वास्थ्यसँग सम्बन्धित अवस्था वा घटनाको वितरण र निर्धारकको अध्ययन तथा स्वास्थ्य समस्याको नियन्त्रणका लागि त्यसको अध्ययनको प्रयोगलाई नै के भनिन्छ भने महामारी विज्ञान भनिन्छ। कुनै पनि एउटा स्पेसिफाइड मतलब स्पेसिफिक एरियामा, जस्तै हुन्छ नि कि ल के मानौ बारा जिल्लामा भयो, वीरगन्जमा भयो, भरतपुरमा भयो या भरतपुरको कुनै मानिसमा भयो भने त स्पेसिफिक पपुलेसनमा कुनै के हुन्छ भने कुनै रोग फैलिएको छ या कुनै रोग छ, त्यसको के हुन्छ भने त्यसको निर्धारक तत्त्वहरू के के हो, त्यसको वितरणका तत्त्वहरू के के हो, त्यसको अध्ययन गर्नुलाई र अध्ययन गर्नुका साथसाथै त्यो रोगलाई हामी कसरी कन्ट्रोल गर्छौँ त्यसलाई के भनिन्छ, त्यो रोगलाई हामी कसरी कन्ट्रोल गर्छौँ त्यसलाई के भनिन्छ भने महामारी विज्ञान भनिन्छ। यो कसले भनेको छ भने जोन एम लास्टले भनेको छ। ठिक छ। हाम्रो इक्जाममा के सोधिदिन सक्छ भने हामी लाइसेन्सको तयारी गर्छौँ त्यति बेला के सोधिन्छ भने which of the following definition of epidemiology is given by John M Last yeah when John M Last is given epidemiology definition कहिले दिएको थियो भने त 1978मा। म्याकमोहनले कहिले दिएको थियो भने 1960मा। त्यो यो हाम्रो हेर्नु थर्ड इयरको लागि। अर्को के छ भने एकोर्डिङ टु पार्किन, पार्किनले 1873मा के दिएको थियो भने इपिडेमोलोजी एउटा ब्रान्च अफ मेडिकल साइन्स हो which treats epidemic, महामारीको अध्ययन गर्ने चिकित्सा विज्ञानको शाखालाई नै के भनिन्छ भने इपिडेमोलोजी भनिन्छ। महामारीको अध्ययन गर्ने चिकित्सा विज्ञानको शाखालाई नै के भनिन्छ? इपिडेमोलोजी भनिन्छ। हामीले कतिवटा पढ्यौँ भने तीनवटा साइन्टिफिक डिफिनिसनहरू पढ्यो, तीनवटा साइन्टिफिक डिफिनिसन पढ्यो। हाम्रो इक्जाममा सोधिन्छ कहिले epidemiology the branch of medical science which treats epidemics is given by A नम्बरमा हुन्छ म्याकमोहन, बी नम्बरमा हुन्छ जोन एम लास्ट, सी नम्बरमा हुन्छ पार्किन। त हामी के लगाउँछौँ? के लगाउँछौँ साथीहरू?
कोही नि बोल्दैन त फेरि। Epidemiology is the branch of medical science which treats epidemics.
सुनिएन सर राम्रोसँग, त्यही भएर।
हेर्नु, पख्नु, आरामले हामी 6 दिनमा त मजाले सक्छौँ। हेर्नु, यहाँ सोध्छ, the study of distribution and determinants of disease frequency in man is given by A नम्बरमा हुन्छ जोन एम लास्ट, बी नम्बरमा हुन्छ म्याकमोहन, सी नम्बरमा हुन्छ पार्किन, डी नम्बरमा हुन्छ अल। के हुन्छ साथीहरू यसको इपिडेमियोलोजीको definition? The study of distribution and determinants of disease frequency in man is given by A number John M Last हुन्छ कि म्याकमोहन हुन्छ कि सी पार्किन हुन्छ कि अल हुन्छ? भन्नु त।
ए नम्बरको हुन्छ सर।
ए नम्बरको जोन एम लास्ट के हुन्छ भने म्याकमोहन हुन्छ। ठिक छ। यस्तै यस्तै कुराहरू लाइसेन्समा सोध्छ या सोध्छ कि जोन एम लास्टले कहिले डिफिनिसन दिएको थियो भने 1970 एडीमा के गरेको थियो भने डिफिनिसन दिएको थियो। कहिले दिएको थियो भने 1978मा डिफिनिसन दिएको थियो। पार्किनले कहिले, म्याकमोहनले 1970 एडीमा दिएको थियो भने पार्किनले कहिले दिएको थियो भने इपिडेमियोलोजीको डिफिनिसन 1973 एडीमा दिएको थियो। यस्ता कुराहरू के हुन्छ भने यहाँबाट सोध्छ। तर हामीलाई थर्ड इयरमा सोध्ने भनेको के हो भनेको डिफाइन इपिडेमियोलोजी। त हामी के गर्नुहुन्छ, के गर्छौँ त? यो तिनवटा मध्ये एउटा लेख्नु होला, तिनवटा मध्ये एउटा लेख्नु होला। तर बेस्ट के हुन्छ भने जोन एम लास्टले दिएको के हुन्छ भने बेस्ट हुन्छ। हामीलाई डिफाइन इपिडेमियोलोजी सोध्छ भने हामी के लेख्छौँ भने यो तिनवटा मध्ये के गर्नु होला भने एउटा लेख्नु होला। के को अनुसार? जोन एम लास्टको अनुसार। आफूले नै लेख्दा ठिकै हुन्छ, तर हामीले साइन्टिफिक डिफिनिसन लेख्यो भने राम्रो हुन्छ। के हुन्छ भने साइन्टिफिक डिफिनिसन लेख्यो भने एकदम राम्रो हुन्छ। ठिक छ। यो किन यहीँ छ यार? अर्को के छ भने एम्स अफ इपिडेमियोलोजी। हेर्नु, हामीलाई यहाँबाट के सोध्छ, के कस्ताहरू क्वेसनहरू सोधेको छ भने अहिलेसम्म कति मोटो छ यो। डिफाइन इपिडेमियोलोजी, यसको युजेज, एम्स, पर्पोजहरू सोध्न सक्छ या कहिलेकाहीँ के हुन सक्छ भने फङ्सनहरू सोध्न सक्छ। इपिडेमियोलोजीको अहिलेसम्म सोधेको छ। ठिक छ। कहिले कहिले सोधेको छ भने 2080मा नि सोधेको छ, 79मा नि सोधेको छ, 78मा नि सोधेको छ, 76 74तिर पछि पछितिर नि सोधेको छ। ठिक छ। के युज, एम्स, पर्पोज र फङ्सनहरू के गर्नु होला भने याद गर्नु होला। डिफिनिसन लेख्नु पर्यो भने एउटा यसमध्ये एउटा लेख्नु होला। एम अफ इपिडेमियोलोजी, इपिडेमियोलोजीको एम के हो, लक्ष्य के हो? मेन एम अफ इपिडेमियोलोजी के हुन्छ भन्नु त कोही साथीहरू? इपिडेमियोलोजीको मेन एम के हुन्छ भन्नु एकजना। नआए पनि के हुन्छ, आफ्नो मनमा केही त आएको होला, त्यो कुरा भन्नु होला। जरुरी छैन कि सही भन्नु छ के, जरुरी छैन कि सही भन्नु छ, राइट नै भन्नु छ, तर एकजनाले भन्नु मेन एम अफ इपिडेमियोलोजी। तपाईँहरूले नि भन्नुहुन्छ भने अलि हामीलाई नि के हुन्छ भने एक्टिभ हुन्छौँ, न त तपाईँहरू सुत्नुभयो हामी नि सुत्दिन्छौँ। एउटा कुरा याद गर्नु होला।
एम भनेको उद्देश्यहरू।
त्यो यसको मेन एम के हुन सक्छ भन्नु त? यसको मुख्य एम के हुन्छ भने कुनै पनि डिजिजबाट रोकथाम गर्नु, प्रिभेन्सन अफ डिजिज।
डिजिजलाई कन्ट्रोल गर्नु।
प्रिभेन्सन अफ डिजिज यसको के हो भने मेन एम हो। के हो भने डिजिजलाई प्रिभेन्ट गर्नु के हो भने यसको मेन एम हो। तर according to International Epidemiological Association, आइईले के गरेको छ भने तिनवटा एम दिएको छ। एउटा के छ भने to describe the distribution and magnitude of health and disease problem of human population। के भयो भने मानव जनसङ्ख्यामा स्वास्थ्य तथा रोग समस्याको वितरण र परिमाणको वर्णन गर्नु। अर्को छ to identify etiological factor in the pathogenesis of disease। रोगको उत्पत्तिमा संलग्न त्यसको कारणहरू, कारक तत्त्व र त्यसको जोखिम तत्त्वको कारक पहिचान गर्नु, आइडेन्टिफाई गर्नु। यसको के हुन्छ भने कजेज के हो, रिस्क फ्याक्टरहरू के हो। अर्को to provide data essential to the planning, implementation and evaluation of the service for prevention, control and treatment of disease and setting of priorities of services। जस्तै के भयो भने रोगको रोकथाम, नियन्त्रण र उपचारको सेवाको योजना कार्यान्वयन तथा मूल्याङ्कनका लागि आवश्यक तथ्याङ्क उपलब्ध गराउनु। मतलब के बुझ्नुभयो भने एउटा त डिजिज पत्ता लगाउँछ, कुन रोगको समस्या छ, कति समस्या छ, कुन ठाउँमा छ, त्यसको कारक तत्त्व पत्ता लगाउँछ र के गर्छ भने इसेन्सियल डाटा प्रोभाइड गर्छ कि त्यो रोगलाई कसरी हामी कन्ट्रोल गर्न सक्छौँ, त्यो रोगलाई कन्ट्रोल गर्नको लागि या त्यो रोगलाई को उपचार गर्नको लागि हामीले के के गर्नुपर्छ, त्यसको लागि के गर्छ भने यसले डाटा प्रोभाइड गर्छ। के गर्छ भने डाटा प्रोभाइड गर्छ। ठिक छ, यो एम अफ इपिडेमियोलोजी। तर यो अल्टिमेट एम अफ इपिडेमियोलोजी के हो भने यो तपाईँहरूले लोकसेवातिर काम लाग्छ, यो लाइसेन्सतिर काम लाग्छ। हामी अल्टिमेट एम अफ इपिडेमियोलोजी यता सोध्दैन। अल्टिमेट एम अफ इपिडेमियोलोजी के हो? To eliminate and reduce health problem or its consequences, promote the health and wellbeing of society। के भयो भने स्वास्थ्य समस्यालाई घटाउनु वा निर्मूल गर्नु, समाजको स्वास्थ्य र कल्याण प्रवर्धन गर्नु, यसको के हो भने अल्टिमेट एम अफ इपिडेमियोलोजी भयो। अर्को के हो भने युजेज अफ इपिडेमियोलोजी के भयो? युजेज अफ इपिडेमियोलोजी, महामारी विज्ञानको प्रयोग कहाँ गरिन्छ भने स्पेक्ट्रम अफ डिजिज, रोगको विस्तृत रूपमा वर्णन गर्नको लागि स्पेक्ट्रम अफ डिजिज, रोगको नेचुरल हिस्ट्री अध्ययन गर्नको लागि, कम्युनिटी डायग्नोसिस गर्ने बेलामा, हामीले स्वास्थ्य कार्यक्रमको प्लानिङ र इभालुएसन गर्ने बेलामा, अर्को सिन्ड्रोम आइडेन्टिफिकेसन गर्ने बेलामा, अर्को searching for causes and its risk factor, रोगको कारण तथा रिस्क फ्याक्टर खोज्नको लागि के हुन्छ भने इपिडेमियोलोजीको युज हुन्छ। ल, सिन्ड्रोम भनेको के हो? सिन्ड्रोम भनेको के हो भन्नु त साथीहरू? सिन्ड्रोम भनेको के हो?
डिजिजहरूको तपाईँको सङ्जालो हुन्छ, रोगहरूको सङ्जालो।
के रोगहरूको सञ्जालो कि रोगहरूको सञ्जालो भन्नुभयो?
विभिन्न रोगहरूको सङ्जालो।
सिन्ड्रोम भनेको के हो? Cluster of symptoms, not a disease। Cluster of symptoms, रोगहरूको होइन, लक्षण चिन्हहरूको। के लक्षण, एकैपटक देखिने लक्षण चिन्ह र के हुन्छ र त्यसको क्लिनिकल फाइन्डिङको समूहलाई सिन्ड्रोम भनिन्छ। ठिक छ, जस्तै डाउन सिन्ड्रोमहरू भयो, नेफ्रोटिक सिन्ड्रोमहरू भयो, एड्सहरू भयो, त्यो के भयो भने सिन्ड्रोमको इक्जाम्पल। सिन्ड्रोम भनेको cluster of symptoms, not a disease। के हो हामी यो भयो भने युजेज अफ इपिडेमियोलोजी। ठिक छ साथीहरू, अलि फास्टै जान्छु, नआतिनु होला। बिस्तारै हामी के गर्ने, अब 12-13 दिनमा हामी त 4-5 महिनामा पढिने कोर्स पढ्न सक्दैन, त्यसैले अलि फास्ट जान्छु, मजाले सुनिदिनु होला। ठिक छ, अर्को के छ भने scope of epidemiology। Scope of epidemiology हामी सोध्यो भने यो खासै त्यति सोध्दैन, कहिले काहीँ गएर हामी एमसिक्यूतिर सोध्छ। त स्कोप अफ इपिडेमियोलोजीको लागि हामी के याद गर्नुपर्छ भने drug of choice omeprazole, omeprazole, drug of choice DOC, omeprazole OMP। डीबाट डिजिजको definition भयो। अर्को के भयो भने ओबाट अकुरेन्स भयो, सीबाट कौजेसन भयो, अनि एउटा अर्को ओबाट आउटकम भयो, एमबाट म्यानेजमेन्ट भयो, पीबाट के भयो भने प्रिभेन्सन भयो। रोगको परिभाषा, त्यसपछि रोगको अकुरेन्स, कहाँ रोग लागेको छ, रोगको कारण, रोगको डिजिज आउटकम भनेको के हो, रोगको परिणाम, डिजिज म्यानेजमेन्ट के हो भने रोगको व्यवस्थापन र डिजिज प्रिभेन्सन के हो भने रोगको रोकथाम हो। यो के भयो भने स्कोप अफ इपिडेमोलोजीहरू भयो। के भयो? स्कोप अफ इपिडेमोलोजीहरू भयो। ठिक छ। कहिले काहीँ सोधिन्छ हाम्रो, कहिले काहीँ सोधिन्छ के, यहाँ छुटिहालेछ लेख्नु साथीहरू। कहिले काहीँ के सोध्छ भने functions of epidemiology, function of epidemiology, function of epidemiology सोध्यो भने हामी नर्मली कुन कुन पोइन्ट लेख्ने यहाँ म लेखिदिन्छु। एउटा के हुन्छ भने study the distribution of disease, रोगको डिस्ट्रिब्युसन के कस्तो छ त्यसको के गर्छ भने अध्ययन गर्छ। कसले यसको फङ्सन भयो। यसको अर्को के छ भने identify cause and risk factor, कारणहरू के छ त्यसको रिस्क फ्याक्टरहरू के छ त्यो के गर्छ भने पहिचान गर्छ। अर्को के छ भने determine the magnitude of health problem, कुनै पनि स्पेसिफाइड पपुलेसनमा त्यो स्वास्थ्यको समस्या कतिको छ, कतिको फैलिएको छ त्यसलाई के गर्छ भने डिटरमाइन गर्छ। अर्को के छ भने study natural history of disease, natural history of डिजिजलाई के गर्छ भने अध्ययन गर्न मद्दत गर्छ। अर्को detect and investigate outbreak, आउटब्रेकहरू भएको छ भने त्यसलाई के गर्छ भने पत्ता लगाउनको लागि त्यसलाई अनुसन्धान गर्नमा मद्दत गर्छ। अर्को के भनिन्छ भने plan health services and program, plan health services and program, यो के भयो भने यो सबहरू के भयो भने यसको फङ्सनहरू भयो। अर्को के गर्न सक्नुहुन्छ भने इपिडेमोलोजीले के गर्छ भने help in disease prevention and control, disease के गर्छ भने प्रिभेन्ट गर्नमा या के गर्नमा भने कन्ट्रोल गर्नमा के गर्छ भने इपिडेमोलोजीको कामहरू हुन्छ। यस्ता यो नर्मल हामी के गर्छौँ भने 6-7 वटा पोइन्ट लेखिदिन्छौँ। यो के भयो भने हाम्रो इपिडेमोलोजीको फङ्सनहरू भयो। ठिक छ। ल अब अर्को के सोध्छ भने कम्पोनेन्ट अफ इपिडेमोलोजी। तर अहिलेसम्ममा कम्पोनेन्ट अफ इपिडेमोलोजी सोधेको छैन। हामी के भन्छ ओल्ड is gold हेरे लगभग कम्पोनेन्ट अफ इपिडेमोलोजी के छ भने त्यति सोधेको छैन। तर हामी के गर्छौँ भने सरसरी अलि हेरिहाल्छौँ। कम्पोनेन्ट अफ इपिडेमोलोजीमा कतिवटा पर्छ भने तिनवटा पर्छ। कतिवटा? तिनवटा। के के हुन्छ भने एउटा डिजिज फ्रिक्वेन्सी, अर्को डिजिज डिस्ट्रिब्युसन, अर्को डिजिज डिटर्मिनान्ट्स। इपिडेमोलोजीको कम्पोनेन्ट कतिवटा हुन्छ भने इपिडेमोलोजीको कम्पोनेन्ट कतिवटा हुन्छ भने तिनवटा हुन्छ। कुन हुन्छ? एउटा डिजिज फ्रिक्वेन्सी हुन्छ, अर्को डिजिज डिस्ट्रिब्युसन हुन्छ, अर्को के हुन्छ भने डिजिज डिटर्मिनान्ट्स हुन्छ। अब डिजिज फ्रिक्वेन्सी भनेको रोगको आवृत्ति कस्तो प्रकृतिको छ, रोग अशक्त वा रोग अशक्तता वा मृत्यु कति मात्रामा भइरहेको छ भने मापन के गर्छ भने कुनै पनि रोगले कतिजनालाई डिजिज लगायो, रोग लाग्यो, कतिजना डिसेबिलिटी भयो, कतिजना डेथ भयो, त्यसलाई मापन गर्नेलाई के भनिन्छ भने डिजिज फ्रिक्वेन्सी भनिन्छ। जस्तै यसको मेजरमेन्टहरू यो हामी के भन्छ भने लोकसेवातिर सोधी के भने भिभिआई पोइन्ट हो। डिजिज टुल्स अफ मेजरमेन्ट के हुन्छ भने रेट, रेसियो एन्ड प्रोपोर्सन, यो कुरालाई ध्यान दिनु होला, पछितिर काम लाग्छ। टुल्स अफ मेजरमेन्ट के हो भने rate, ratio and proportion. Disease फ्रिक्वेन्सीले के गराउँछ भने रोगको प्रवृत्ति कस्तो छ, रोग कतिजनालाई लागेको छ, कतिजनालाई रोगबाट अशक्त भयो, कतिजनाको डेथ भयो, त्यो डिजिज फ्रिक्वेन्सीले जनाउँछ। डिजिज डिस्ट्रिब्युसनले के जनाउँछ भने रोगको वितरण, रोगको वितरण के हुनु पर्यो भने टाइम, प्लेस र पर्सन अनुसार। रोगको वितरणलाई पर्सन, प्लेस र टाइम अनुसार के गरिन्छ भने अध्ययन गरिन्छ। यति बुझ्नुहोला, यो पनि एकदम भिभिआई पोइन्ट हो। रोगको के हुन्छ भने वितरणलाई, रोगको वितरणलाई के अनुसार गर्नु भने अध्ययन गर्नु, टाइम, प्लेस र पर्सन अध्ययन अनुसार अध्ययन गर्नुलाई के भनिन्छ भने डिजिज डिस्ट्रिब्युसन भनिन्छ। अर्को के हुन्छ भने डिजिज डिटर्मिनान्ट्स। के हुन्छ भने डिजिज डिटर्मिनान्ट्स। यहाँ के भएको छ भने दुईवटा डिस्ट्रिब्युसन भइहालेछ। डिजिज डिटर्मिनान्ट्स, टाइपिङमा मिस्टेक भएको छ, ठिक छ। डिजिज डिटर्मिनान्ट्स, रोगको के भयो भने निर्धारक, रोगको के भयो भने निर्धारक, रोगको कारण तथा जोखिम कारक पहिचान गर्ने के भयो भने डिजिज डिटर्मिनान्ट्स के भनिन्छ? Identify the underlying cause or risk factor of the disease। के हो भने रोगको कारण तथा जोखिम कारक पहिचान गर्नेलाई के भनिन्छ भने डिजिज डिटर्मिनान्ट्स भनिन्छ। अब इपिडेमियोलोजिकल डिटर्मिनान्ट्समा के के पर्छ भने यो सबैभन्दा यो धेरै पटक सोध्छ। इपिडेमियोलोजिकल डिटर्मिनान्ट्समा के के पर्छ भने एजेन्ट, हस्ट र इन्भाइरोमेन्ट। हामीलाई क्वेसन पनि सोधेको छ, विगतमा क्वेसन सोधेको छ। के के क्वेसन सोधेको छ भने describe about epidemiological determinants, epidemiological determinants बारे डिस्क्राइब गर्छौँ त हामी त्यति बेला के गर्छौँ भने यही यो एजेन्ट, हस्ट र इन्भाइरोमेन्टबारे के गर्छौँ भने डिस्क्राइब गर्छौँ। पछितिर यो क्वेसन आउँछ, ठिक छ। तर हाम्रो लोकसेवाको लाइसेन्सको इक्जामतिर के सोधिन्छ भने, लाइसेन्सको इक्जाममा सोधिन्छ all of the following are included in epidemiological determinants except। यो क्वेसन अहिलेसम्म 15-20 वटा लोकसेवामा सोध्यो होला के, 15-20 वटा लोकसेवामा के गर्यो होला भने सोधे होला, ठिक छ। त्यसैले ध्यानपूर्वक सुन्नु होला अनि के गर्नु होला भने एन्सर दिनु होला, ठिक छ। सबजनाले के गर्नु होला भने अनम्युट भएर एन्सर दिनु होला। All of the following are included in the epidemiological determinants except, या सोधिन्छ all of the following are component of epidemiological determinant or except, के लगाउनुहुन्छ? एजेन्ट हुन्छ कि हस्ट हुन्छ कि टाइम हुन्छ कि इन्भाइरोमेन्ट हुन्छ? ल भनौँ साथीहरू।
टाइम। टाइम।
ल ठिक छ, अरू साथीहरू पनि आओस्। ए सबैजना एक्टिभ हुनु, सबैजना एक्टिभ हुनु, या के हुन्छ भने लिभ गरेर जानुहोस्। मलाई जरुरी छैन, मैले आफ्नो लागि यहाँ पढिरहेको छैन, तपाईँहरूको लागि गरे हो। बोल्नु छ भने सोध्ने बेलामा बोल्नु होला, नत्र लिभ गरेर जानु होला। ग्रुपमा पिडिएफ जान्छ, पिडिएफबाट पढ्नु होला। हामीले यहाँ जरुरी छैन फोकटमा कराउने। ल ठिक छ, एउटा साथीले जानुभयो, ल धन्यवाद।
एजेन्ट।
के हुन्छ कृष्णजी, यसको एन्सर भन्नु त? All of the following are included in epidemiological determinants except।
Environment हुन्छ है सर।
सर।
के हुन्छ भने?
एजेन्ट हुन्छ कि?
हेत्तेरीका, कसरी एजेन्ट हुन्छ?
इन्भाइरोमेन्ट।
यहाँ इपिडेमियोलोजिकल डिटर्मिनेन्टमा हामी पढ्यौँ नि भर्खर त, एजेन्ट, हस्ट र इन्भाइरोमेन्ट भर्खर पढेकै छु, भर्खर पढ्यौँ यहाँ त।
टाइम हुन्छ सर, टाइम।
एजेन्ट र हस्ट र इन्भाइरोमेन्ट त यहाँ के हुन्छ भने एक्सेप्ट सोधेको छ त के हुन्छ भने टाइम हुन्छ।
टाइम।
के हुन्छ भने टाइम हुन्छ। ठिक छ, केही छैन, पढ्छौ गल्ती हुन्छ, पढ्छौ गल्ती हुन्छ, तर बोल्ने प्रयास गर्नु होला। पढ्छौँ हामी त हामीसँग नै गल्ती हुन्छ। गल्ती एकचोटि भयो भने यो 20 चोटिभन्दा बढी सोधेको छ के, लोकसेवातिर 20 चोटिभन्दा बढी सोधेको छ। लाइसेन्सतिर त हरेक इक्जाममा यो सोध्छ सोध्छ के, यो इम्पोर्टेन्ट क्वेसन हो के, लाइसेन्स इक्जाममा यो सोध्छ सोध्छ। ठिक छ, अब यो लाइसेन्स रिलेटेड गोल्डन पोइन्ट हामी पढ्छौँ। के लाइसेन्स रिलेटेड गोल्डन पोइन्ट पढ्छौँ। ठिक छ, के छ भने अब फादर अफ इपिडेमोलोजी सोध्यो भने जोन स्नो लगाउँछौ, फादर अफ मोडर्न इपिडेमोलोजी भन्यो भने पनि जोन स्नो, ग्रेटेस्ट डक्टर भन्यो भने पनि जोन स्नो, ट्रु अर फर्स्ट इपिडेमोलोजी सोध्यो भने हिपोक्रेट्स, फर्स्ट डिस्टिङ्ग्विस्ड इपिडेमोलोजी सोध्यो भने सिडेनहाम र मेन एम अफ इपिडेमोलोजी भन्यो भने हामी के लगाउँछौँ भनेको प्रिभेन्सन अफ डिजिज। भर्खर कुरा गर्यो के प्रिभेन्सन अफ डिजिज लगाउँछौँ। ठिक छ, यो कुरा यति त बुझ्नुभयो। ल ठिक छ, यो बुझ्नुभयो नि साथीहरू। फादर अफ इपिडेमोलोजी सोध्यो भने हामी के लगाउँछौँ? John Snow. Father of modern epidemiology सोध्यो भने जोन स्नो। ग्रेटेस्ट डक्टर सोध्यो भने John Snow. True or first epidemiology सोध्यो भने हिपोक्रेट। फर्स्ट डिस्टिङ्ग्विस्ड इपिडेमोलोजी सोध्यो भने सिडेनहाम र मेन एम अफ इपिडेमोलोजी सोध्यो भने प्रिभेन्सन अफ डिजिज। यो भिभिआई छ, हामीले पछितिर एमसिक्यूहरू गर्छौँ त्यति बेला यो क्वेसनहरू आउँछ के। हामीले जब एमसिक्यूहरू गर्छौँ त्यति बेला के हुन्छ भने यो क्वेसनहरू आउँछ। ठिक छ, ल यो के छ भने इपिडेमोलोजिकल ट्रायड हामीले भर्खर पढ्यो, यहाँ भर्खर यहाँ पढ्यो। इपिडेमोलोजिकल डिटर्मिनान्ट्स अफ डिजिजले के गर्छ भने एजेन्ट, हस्ट र इन्भाइरोमेन्ट हुन्छ। ट्रायड किन भने यहाँ तिनवटा हुन्छ। ट्रायडमा के हुन्छ भने तिनवटा हुन्छ। जस्तै यो के भयो भने यो डिजिज भयो। डिजिज लाग्नलाई के के हुनु पर्यो? एउटा त एजेन्ट हुनु पर्यो,
एजेन्ट, होस्ट, इन्भाइरोमेन्ट।
यो एजेन्ट, हस्ट, इन्भाइरोमेन्ट। ठिक छ, यस्तै माइक खोलेर बोल्नुहुन्छ भने म पनि सुत्दैन, नत्र बोल्दै बोल्दै सुत्छु। ठिक छ नि, यो कुरामा ध्यान राख्नुहोला। फोकटमा यहाँ बोलिरहेको छैन, एकचोटि एक्टिभ हुनुहोला, धेरै कुराहरू सिक्नुहुन्छ के। अनि एउटा कुरा हामी त 16 के भन्छ 6 महिनामा सक्नुपर्ने कोर्स त 12 दिनमा सक्दैनौँ, अलि फास्ट जान्छौँ, तर पनि अलि राम्रो तरिकाले जान्छौँ के। ठिक छ, के यो क्लास सुरु गर्नुको महत्त्व के छ भने, उद्देश्य के छ भने हामीले पनि तपाईँहरूले पढ्दै गर्ने ठाउँबाट नै आएको हो। हामी नि चाहिँ first year, second year, third year licence लोकसेवा पास गरेर अहिले यहाँ सिफारिस भएर जागिर गर्दैछु एचएमा। हामीले विगतमा भोगेका कुराहरू हाम्रो भाइ बहिनीहरूले नभोग्नु पर्यो। हामीले पढ्ने बेलामा त कोहीले नै गराएन त्यस्तो क्लासहरू। के हुन्छ भने थर्ड इयरमा के हुन्छ भने हस्पिटलतिर ड्युटी हुन्छ, अनि के हुन्छ भने हाम्रो पढाइ चौपट हुन्छ। किनभने ड्युटी मर्निङ टु इभिनिङ, कहिले मर्निङ कहिले इभिनिङ परेछ, कहिले नाइट परेछ, त्यतैतिर हामी घुलमिल हुन्छौँ, हाम्रो पढाइ चौपट हुन्छ। त्यो पढाइ हामी त पढेकै हुन्छौँ, त्यही पढाइलाई चौपट नहोस् भनेर हामी के गरिदिएका छौँ भने यो क्लास एउटा कमान्डो क्लास लिएर आएको छौँ। तपाईँहरूको के हुन्छ भने तयारी बुस्ट होस्। यो होइन हामीसँग त छुमन्तर पनि छैन कि ल छुमन्तर को साथी हुनुहुन्छ, ल छुमन्तर विकास कुमार शाह थर्ड इयर पास, त्यस्तो त हामी गर्नै सक्दैन। हामी पढाउँछौँ, तपाईँहरू पढ्नुहोला, ध्यान दिनुहोला, अनि पास मजाले भइन्छ क्या। यही हो तपाईँहरूको लागि यति गरिदिएको छु। तपाईँहरू हाम्रो लागि के त्यो मजाले सुन्नुहोला, कन्फ्युजन भएको बेलामा सोध्नुहोला, सोधेको बेलामा रिप्लाई दिनुहोला र अर्को कुरा के गर्नुहोला भने आफ्नो साथीहरूलाई ग्रुपमा जोड्नको लागि नबिर्सनुहोला। ल ठिक छ, हस् यति गरिदिनु।
हस् सर, हस्।
यो अलि त यो के भन्छ भने यो 2 मिनटको कुरा धेरै साथीहरूले बकवास लागेको होला। ल बकवासलाई अहिले क्लोज गरौँ, अगाडि जाउँ। ठिक छ, यो इपिडेमोलोजिकल ट्रायड कहिले कहिले सोधेको छ भने विगतमा, अहिले लेटेस्टमा कहिले सोधेको छ भने 2080मा, 78मा, 76मा, 77मा, पछि पछितिर के हो उता पछाडि सोध्दै गएको छ। त्यसैले इपिडेमोलोजिकल ट्रायड के छ भने धेरै महत्त्वपूर्ण छ। इपिडेमोलोजिकल ट्रायडमा हामीले इपिडेमोलोजिकल ट्रायड लेख्ने बेलामा नै हामी के गर्नु होला भने इपिडेमोलोजिकल ट्रायड एउटा मोडल हो जसले के गर्छ भने explain the causation and transmission of disease through the interaction of three major factor। के गर्छ भने रोगको उत्पत्ति तथा सङ्क्रमणलाई agent plus host plus इन्भाइरोमेन्टको अन्तर्क्रियाबाट बुझाउने मोडललाई के भनिन्छ भने इपिडेमोलोजिकल ट्रायड भनिन्छ। के भनिन्छ भने रोगको उत्पत्ति तथा सङ्क्रमणलाई एजेन्ट प्लस हस्ट प्लस इन्भाइरोमेन्टको अन्तर्क्रियाबाट बुझाउने मोडललाई के भनिन्छ भने इपिडेमोलोजिकल ट्रायड भनिन्छ।
ठिक छ, यति कुरा लेखिदिनु होला। र त्यसपछि यहाँ यो माथि बनाएको पिक्चर, यो माथि बनाएको फिगरलाई के गर्नु होला भने माथि बनाएको फिगरलाई यहाँ बनाइदिनु होला। डिजिज भयो, भित्र डिजिज लेख्नु होला, माथि एजेन्ट भयो, एउटा के भयो भने हस्ट भयो। यो तल माथि जता नै लेखे हुन्छ, तर यो तिनवटा छुटाउनु नहोला। इन्भाइरोमेन्ट भयो, ठिक छ। यो फिगरलाई के गर्नु होला भने डिफिनेसन लेखेर त्यसको तल बनाइदिनु होला। त्यसपछि के गरिदिनु होला भने कम्पोनेन्टको बारेमा, कम्पोनेन्ट अफ इपिडेमियोलोजीको बारेमा के गरिदिनु होला, अलि सानो सानो के गरिदिनु हो भने डिस्क्राइब गरिदिनु होला। कम्पोनेन्ट अफ इपिडेमियोलोजी के भयो भने एउटा एजेन्ट भयो, factor responsible for causing disease। जस्तै कुनै एजेन्ट भन्नु त कुनै डिजिजको एजेन्ट, जस्तै कोरोनाको एजेन्ट के हुन्छ ल भन्नु त?
Corona virus.
Corona virus भयो, त्यसको एजेन्ट भयो। अनि त्यसको हस्ट को भयो?
म्यान।
भनिदिनुहोस्। म्यान भयो, हामी भयो हस्ट। र इन्भाइरोमेन्ट के भयो? इन्भाइरोमेन्ट भनिदिनु। हेर्नु, जस्तै कोरोना एजेन्ट भयो भने, कोरोना एजेन्ट भयो, ल ठिक छ, कोरोना एजेन्ट भयो भने हस्ट मान दिनेश विक भयो। दिनेश विक भन्ने हाम्रो साथी कोरोनाको हस्ट हुनुभयो। उहाँले कोरोना भाइरस एजेन्ट भयो भने दिनेश विक भाइ के भयो भने त्यसको हस्ट भयो। र इन्भाइरोमेन्ट के भयो भने कोरोना अलरेडी लागेको व्यक्ति भयो, लागेको व्यक्तिसँग नजिकिनु, नजिक बस्नु, या के हुन्छ भने कोरोना लागेको व्यक्तिको के हुन्छ भने आछ्यु आउँदाखेरि त्यहीँमा हुनु, रिस्पिरेटरी ट्र्याक्टबाट, रिस्पिरेटरी के हुन्छ भने त्यहाँबाट यो सर्ने गर्छ। त्यो सब के भयो भने यसको इन्भाइरोमेन्ट भयो। ठिक छ, बुझ्नुभयो कि नै साथीहरू? यो एजेन्ट र हस्ट र इन्भाइरोमेन्ट बुझ्नुभयो?
बुझ्यो सर।
ठिक छ। जस्तै हामीले टाइफाइडको के हुन्छ कजेटिभ एजेन्ट? के हुन्छ टाइफाइडको कजेटिभ एजेन्ट? फेरि कोही बोल्दैन।
साल्मोनेला टाइफाई हुन्छ।
Salmonella typhi, Salmonella typhi agent भयो। ल हाम्रो अर्को यादव भाइ हुनुहुन्थ्यो, को यादव भाइ बोल्नु भएको साल्मोनेला टाइफी, उहाँ के हुनुभयो भने हस्ट हुनुभयो। र इन्भाइरोमेन्ट के भयो भने त्यसको फिकल, जस्तै के हुन्छ भने फोहोर पानीहरू खानु, फोहोर पानीहरू खानु, यो सबहरू के भयो भने फोहोर खानाहरू पानीहरू खानु, अनि त्यो के हुन्छ भने त्यसको के भयो भने इन्भाइरोमेन्ट भयो। यति बुझ्नु होला। त्यही कुरालाई यहाँ डिटरमाइन के गरेको छ भने डिस्क्राइब गरेको छ, सरसरी भनिदिन्छु, त्यो लेख्नु होला। ठिक छ। एजेन्टमा के भयो भने इक्जाम्पलमा जस्तै बायोलोजिकल एजेन्टमा ब्याक्टेरिया, भाइरसहरू, पारासाइटहरू पर्छ। केमिकलमा पोइजन, पोल्युटेन्टहरू, फिजिकलमा हिट, रेडिएसन, ट्रमाहरू, न्युट्रिसनमा डिफिसियन्सी अफ इसेन्स अर न्युट्रिएन्ट्सहरू। यो के भयो भने यो यसको हामी के हुन्छ भने विस्तृत रूपमा लाइसेन्सतिर पढ्छौँ। हामीले यति लेख्यो भने अहिले पुग्छ, यो लेखिदिनु होला। अर्को हस्ट के हो भने a person or animal that can develop disease, मतलब कुनै पनि व्यक्ति या जानवर जहाँ के हुन्छ भने डिजिज डेभलप हुन्छ, त्यसलाई के भनिन्छ भने हस्ट भनिन्छ। ठिक छ। जस्तै तपाईँहरू भयो, हामीहरू भयो। यसको फ्याक्टरहरू के हुन्छ भने जस्तै एजहरू भयो, सेक्स अनुसार कुनै डिजिज उमेर अनुसार लाग्छ। जस्तै कोरोनाहरू बच्चाहरू भयो या बुढोहरू भयो भने के हुन्छ, त्यहाँ इम्युनिटी कम हुन्छ, त्यहाँ के गर्छ भने त्यहाँ लाग्ने गर्छ। जस्तै सेक्स अनुसार लाग्छ डिजिज, लिङ्ग अनुसार, जेनेटिक्स फ्याक्टर अनुसार भयो, इम्युनिटी अनुसार भयो, न्युट्रिसनल स्टाटस, पर्सनल हेबिट र अकुपेसन अनुसार के हुन्छ भने डिजिजहरू के गर्छ भने लाग्ने गर्छ। एक अर्काबाट के हुन्छ भने डिजिजहरू लाग्ने गर्छ। ठिक छ। यो हस्टको फ्याक्टरहरू भयो के। हामी यसको हस्टको टाइप्सहरू पछितिर पढ्छौँ, त्यो हस्टको टाइप्सहरू पढ्नु पर्दैन। जस्तै एउटा के हुन्छ भने प्राइमरी र डिफिनिट हस्ट हुन्छ, एउटा सेकेन्ड्री हस्ट हुन्छ, एउटा अब्लिगेटरी हस्ट हुन्छ, एउटा ट्रान्सपोर्ट हस्ट हुन्छ र अदर के हुन्छ एउटा डेथ इन्ड हस्ट हुन्छ र डेड इन्ड हस्ट हुन्छ। ठिक छ। त्यो हस्टको टाइप्सहरू primary host, secondary host, obligatory host के हो, डेथ इन्ड हस्ट के हो कुन हो, डेड इन्ड हस्ट कुन हो भयो भने हामी पछि लाइसेन्सतिर लोकसेवातिर पढ्छौँ। अहिले हामी के जाउँ भने थर्ड इयर बेसिसमा जाऊँ।
के जाम भने थर्ड इयरको बेसिसमा जाम, ठिक छ। यति लेखिदिनु होला हस्टमा। इन्भाइरोमेन्टमा के लेख्नु होला? External factor that influence the external interaction between agent र हस्ट। एजेन्ट र हस्ट बिचको अन्तर्क्रियालाई प्रभाव पर्ने बाहिरी वातावरणीय तत्त्वलाई के भनिन्छ भने, बाहिरी वातावरण तत्त्व के हो भने इन्भाइरोमेन्ट हो। जस्तै एजेन्ट र हस्टलाई जसले के गरिदिन्छ भने, ल यहाँ सल्मोनेला टाइफीको ब्याक्टेरिया आयो मनिर, मा कोरोना भाइरसको ब्याक्टेरिया आयो दिनेश बिक भाइनिर, अनि के गर्यो उसले त मास्क लगाइदियो, सेनिटाइजरहरू युज गर्न सक्यो थाल्यो, क्वारेन्टाइनमा बसिदियो, के भन्छ भने K95 mask लगाउन थाल्यो, त के गर्छ त उसलाई लाग्छ र भाइरस? भाइरस लाग्छ?
लाग्दैन।
लाग्दैन। तर त्यही अब के गर्छ, न मास्क युज गर्छ न सेनिटाइजर युज गर्छ, यस्तै हिरो बनेर घुम्दै जान्छ। के भन्छ त्यस्ता व्यक्तिहरूसँग के गर्छ भने बढी लगाव हुन्छ कोरोना लागेको व्यक्तिहरूसँग। त त्यो के हुन्छ त्यति बेला? त्यसको लागि त्यो एजेन्टको लागि सुइटेबल हस्ट भइहाल्छ, सुइटेबल इन्भाइरोमेन्ट पाइहाल्छ। अनि के गरिदिन्छ भने त्यति बेला के गरिदिन्छ भने कोरोना भाइरस दिनेश भाइलाई लागिहाल्छ। तर कहिले पनि लाग्दैन दिनेश भाइले कोरोना। यति कुरा याद गर्नुहोला, यति कुरा बुझेर राख्नुहोला, दिनेश भाइलाई कहिले पनि कोरोना लाग्नेवाला छैन, ठिक छ। कुरालाई माइन्ड नगर्नु होला। ल, इन्भाइरोमेन्ट भयो यहीँ। जस्तै फिजिकलमा के गर्छ भने वाटर, एयर, टेम्परेचर, हाउसिङ, बायोलोजिकलमा एनिमल, इन्सेक्ट्स, प्लान्टहरू, सोसियलमा जस्तै कल्चरहरू, सोसियो इकोनोमिक स्ट्याटस, एजुकेसनहरू के भयो भने यसको इन्भाइरोमेन्टमा भयो। हामीले थर्ड इयरको लागि यति पढेपछि पुग्छ, ठिक छ। यो धेरै इम्पोर्टेन्ट छ, एजेन्ट, हस्ट र इन्भाइरोमेन्ट। यसलाई के गर्नु होला भने राम्ररी तरिकाले के गरिदिनु होला भने पढिदिनु होला, ठिक छ। कहिलेकाहीँ सोधिन्छ कि हामीलाई लोकसेवातिर के सोधिन्छ भने यो तीनवटा मध्ये मेन कम्पोनेन्ट कुन हो? मेन कम्पोनेन्ट्स अफ पहिले पख्नु, हामी दुईवटा क्वेसन गर्छौँ। यो स्क्रिन सेयर भएको त राम्ररी देखेको छ नि साथीहरू, अघि त सोध्नै सकेन।
छ सर, छ।
अहिले नदिनु, म सोध्छु अनि एन्सर दिनु होला। ल अब भन्नु त, यसो क्वेसन नम्बर 1को के हुन्छ answer? Components of epidemiological triad yeah epidemiological triad includes agent, host, environment, all, के हुन्छ?
All sir.
All.
एक नम्बरमा के हुन्छ भने अल हुन्छ, अल हुन्छ, ठिक छ, एकदम राम्रो, यस्तै बुझ्नु होला।
अल।
अर्को के छ भने main components of epidemiological triad, agent, host, environment र टाइम। त्यहाँ कम्पोनेन्ट मात्र सोध्यो या इपिडेमियोलोजिकल ट्रायड इन्क्लुड सोध्यो भने अल लगाउँछौ। Main components of epidemiological triad सोध्यो भने के हुन्छ?
इन्भाइरोमेन्ट।
होस्ट हुन्छ, होस्ट।
होस्ट हुन्छ होला सर, होस्ट हुन्छ।
मेन कम्पोनेन्ट के हुन्छ भने एजेन्ट हुन्छ। मेन कम्पोनेन्ट के हुन्छ साथीहरू? एजेन्ट हुन्छ। मेन फ्याक्टर सोध्यो या मेन कम्पोनेन्ट सोध्यो त हामी के लगाउँछौँ भने या first factor of chain of disease transmission सोध्छ। कहिले काहीँ सोध के दिइदिन्छ भने ल हामी यहाँ एजेन्टमै लेखिदिन्छौँ।
बिना होस्ट कसरी डिजिज लाग्छ त?
डिजिज त बिना एजेन्ट कसरी डिजिज लाग्छ त?
बिना इन्भाइरोमेन्ट कसरी डिजिज लाग्छ सर? इन्भाइरोमेन्ट नै छैन भने त डिजिज नै लाग्दैन त नि। फर्स्टमा त इन्भाइरोमेन्ट नै हुनु पर्यो त।
प्रोपर होस्ट त हुनु पर्यो नि डिजिज कज गर्नलाई।
अनि यो इपिडेमियोलोजिकल ट्रायडमा कुरा हुँदैछ। अनि त्यो त मलाई पनि थाहा छ, एजेन्ट हुँदैन त डिजिज कसरी लागिहाल्छ? एजेन्ट नि हुँदैन त डिजिज लाग्दैन के। त्यो सबै तिनटै सबैमा डिपेन्ड पर्छ, बुझ्नुभयो? तिनटै एजेन्ट हुँदैन भने हस्ट नै हुँदैन, हस्ट हुँदैन भने इन्भाइरोमेन्ट, सबै तिनटैमा इन्टर कोरिलेसन छ। त्यसैले त ट्रायडमा पर्छ नि। हामी कुरा यो भनेको त्यो यो नसोध्नु, यो भएन भने यो के हुन्छ, यो के पहिला अन्डा आयो कि पहिला कुखुरा आयो, त्यो कुरा थोरै छ। यो कुरा हाम्रो के हुन्छ भने लाइसेन्सतिर यस्तो कुरा सोध्न सक्छ, वो सोधेको क्वेसन हो। यस्तै मेन कम्पोनेन्ट सोधियो भने एजेन्ट लगाउनु होला, यसको फिजियोलोजीतिर पैथोफिजियोलोजीतिर नजानु। मेन सोधियो या के सोधियो भने मेन फ्याक्टर सोधियो या first factor of disease transmission सोधियो, के लगाउँछौँ भनेको हामी एजेन्ट लगाउँछौँ। यति कुरा बुझ्नु होला। यसको फिजियोलोजीतिर नजानु होला कि यो भएन भने त्यो तिनटै भएन भने त डिजिज लाग्दैन, तिनटै त अनिवार्य हुनुपर्छ त। यति कुरा बुझिहाल्नु भने एजेन्ट र हस्ट र इन्भाइरोमेन्ट बिना डिजिज लाग्नै सक्दैन। त्यसैले त डिजिजलाई भित्र राखेको छु, यो तिनटैले घेरेको छ डिजिजलाई, फिगरबाट नि बुझ्न।
सर, एजेन्ट फर्स्टमा फर्स्ट फेज हुन्छ, त्यही भएर होला।
फर्स्टमा एजेन्टलाई प्रायोरिटी दिनु होला, नत्र यस्तो कन्डिसनमा हामी त्यसैले त दुईवटा क्वेसन बनाएको नि त। कम्पोनेन्ट छ, अल छ भने त हामी अल लगाइदिन्छौँ, ठिक छ। यहाँ पनि हाम्रो यहाँ टाइमको सट्टामा अल आयो भने अल नै लगाउँछौँ, किनभने सबै मेन छ। तर एउटा रोज्नु पर्यो भने हामी के लगाउँछौँ भने एजेन्ट लगाउँछौँ। यति कुरा बुझ्नु होला, ठिक छ। ल, अब के पढ्छौँ भने iceberg phenomenon of disease. Iceberg phenomenon of disease भनेको के हो, के बुझ्नु भएको छ बताइदिनु।
हाम्रो कम्युनिटीमा लुकेका रोगहरू जस्तै हाइट, त्यही त हुन्छ।
ठिक छ। हाम्रो के हुन्छ भने समुदायमा लुकेका रोगहरूलाई के हुन्छ भने आइसबर्गसँग, हिमशैलसँग के गर्छ भने तुलना गरेर देखाउनु। के हुनु भनेको समुदायमा लुकेका रोगलाई हिमशैल जस्तै
कुनै समुदायमा डायग्नोसिस भएका र नभएका डिजिजलाई।
ठिक छ, हिमशैल जस्तै तुलना गरिन्छ। ठिक छ, डायग्नोसिस भएका नडायग्नोसिस भएका त्यो के भयो भने लुकेका भइहाल्यो। ठिक छ, यो iceberg phenomenon of disease, iceberg phenomenon of disease जतिको इम्पोर्टेन्ट अहिलेसम्म केही छैन। तपाईँहरूले नि के हुन्छ भने ओल्ड is gold हेर्नु भएको होला। यो कहिले सोधेको छ भने लगभग हरेक वर्षमा सोधेको छ। 2081, 80, 79, 78 सबैमा लगभग के गरेको छ भने यो आइसबर्ग फेनोमेनमा सोधेको छ। कतै 5 मार्क, कहिले 2.5 मार्क, कहिले दिन्छ। Describe about iceberg phenomenon of disease, what define iceberg phenomenon of disease, अनि के हुन्छ write about iceberg phenomenon of disease, अनि हामी लेख्छौँ यति। ठिक छ। ल, आइसबर्ग फेनोमेनन अफ डिजिज के हो भनेको समुदायमा लुकेका रोगहरूलाई के हुन्छ भने आइसबर्ग जस्तै के भनिन्छ भने तुलना गरिन्छ। यो आइसबर्ग मतलब बुझ्नु भएको छ नि, आइसबर्ग के हो?
आइसबर्ग भनेको
आइसबर्ग बुझ्नु भएको छ नि?
आइसबर्ग हिउँको ठुलो टुक्रा मतलब।
हिउँको मान्न यो पख्नु।
हिउँको ठुलो टुक्रा अब त्यही समुद्रमा तैरिरहेको।
हिउँको ठुलो टुक्रा भयो। ल।
त्यसमा चाहिँ देखिएको चाहिँ डायग्नोसिस भएको, त्यो डुबेको चाहिँ डायग्नोसिस नभएको।
ल, अझै साथीहरू थप्दै जानुहोस्, थप्दै जानु, के के थाहा छ थप्दै जानुहोस्।
होइन, त्यो डायग्नोसिस भएको होइन, माथिको फिजिसियनले देखेको, तलको फिजिसियनले नदेखेको सिम्टम्सहरू देखिँदै भयो त्यो।
त्यही हो, फिजिसियनले देखेको डायग्नोस नभएको, के भन्छ लक्षण देखेको, लक्षण नदेखेको। अहिले के भन्छ भने आफ्नो डक्टरनिर गएको, डक्टरनिर नगएको, त्यही कुराहरू हो। सबै कुरा एउटै हो। सबजनाले राम्रो भन्नुभएको छ, ठिक छ। एउटा के हुन्छ भने यो माथिको यसलाई के भनिन्छ भने?
यसलाई फ्लोटिङ सर्फेस अफ आइसबर्ग।
ल, यसलाई के भनिन्छ? यो लाइनलाई के भनिन्छ र यो तलको भागले के भनिन्छ भनिदिनु, ठिक छ।
हजुर?
यो तिनवटा मैले एरो गरेँ नि।
त्यो एकदम क्लिनिकली भन्ने हो भने चाहिँ what the physician see, what physician can't C भन्छ, तर सर्फेस एरिया अफ आइसबर्ग हुन्छ।
ठिक छ। यसलाई के भनिन्छ भने फ्लोटिङ टिप्स भनिन्छ। के भनिन्छ भने फ्लोटिङ टिप्स। जुन भन्नुभयो नि कि फिजिसियनले सी, फ्लोटिङ टिप्स हुन्छ, ठिक छ। र त्यो एउटा त एउटा कुनै त कुनै लेभल हुन्छ नि, एउटा त जसले पानीलाई नि छुट्याउँछ, तल डुबेको भागले नि छुट्याउँछ र माथि आएको फ्लोट गरेको भागले नि छुट्याउँछ, त्यसलाई के भन्छ? Demarcation line. के भयो भनेको लाइन अफ डिमार्केसन, डिमार्केसन, ठिक छ। र तलको के भयो भने पानीमा डुबेको पोर्सनलाई के भनिन्छ भने सबमर्ज्ड पोर्सन भनिन्छ, ठिक छ। यो फिगर के हो भने आइसबर्ग फेनोमेनन अफ डिजिज हो। आइसबर्ग फेनोमेनन अफ डिजिज। के गर्नु हो भने तपाईँहरूले इक्जाममा लेख्दाखेरि जसरी हामीले भन्यो माथि इपिडेमियोलोजिकल ट्रायडको लेख्नु होला, फिगर बनाउनु होला, यस्तै नै हामी के बनाइदिन्छौँ भने आइसबर्ग फेनोमेननको फिगर बनाइदिन्छौँ। माथि के लेखिदिन्छौँ भने आइसबर्ग फेनोमेनन अफ डिजिज, त्यसपछि त्यसको बारेमा लेखिदिने, डिफिनेसन एउटा लेखिदिने। यसमा कतिवटा इन्डिकेटर हुन्छ? यो भिभिआई हो। कतिवटा इन्डिकेटर हुन्छ साथीहरू? यसमा तिनवटा इन्डिकेटर हुन्छ, तिनवटा पार्ट हुन्छ, एउटा फ्लोटिङ टिप्स, एउटा लाइन अफ डिमार्केसन र एउटा के भयो भने सबमर्ज पोर्सन, ठिक छ। फ्लोटिङ टिप्सले भनेको के हो भने क्लिनिकल र सिम्टोमेटिक केस, हेर्नु यहाँ हेर्नु, क्लिनिकली एपेरेन्ट केसहरू, क्लिनिकल र symptomatic case, diagnose case, no morbidity, what the physician seen in the community। यो के भयो भने फ्लोटिङ टिप्स हो। देखा पर्ने लक्षणहरू जुन हाम्रो के भन्छ फिजिसियनले देखिरहेको छ, त्यो एउटा साथीहरूले नै सबै सबै साथीहरूले ठिक भन्नुभयो। कोहीले क्लिनिकल सिम्टम भयो देखा पर्छ, कोहीले लक्षण देखा पर्छ, कोहीले फिजिसियनले देखा पर्छ, त्यो के हो भने फ्लोटिङ टिप्स भयो, बुझ्नुभयो। अर्को के हुन्छ भने त्यो फ्लोटिङ टिप्स र त्यो फिजिसियन के हुन्छ त्यो लक्षण देखा पर्ने र लक्षण नदेखा पर्नेको बिचमा एउटा लाइन हुन्छ, त्यसलाई के भनिन्छ? लाइन अफ डिमार्केसन लाइन या के हुन्छ भने वाटर लाइन भनिन्छ। त्यो के भयो क्लिनिकल र सब क्लिनिकल रोग बिचको के हो भने सीमा हो। के हो भने क्लिनिकल र सब क्लिनिकल रोग बिचको के हुनुभयो भने सीमा भयो, जहाँ एउटा लक्षण देखा परिरहेको छ र यो तल एउटा लक्षण नदेखा परिरहेको छ, बिचमा पनि एउटा लाइन हुन्छ। जस्तै हाम्रो हेर्नु एउटा हामी के हुन्छ भने फुटबल ग्राउन्डतिर जान्छौँ त के हुन्छ, एउटा वाल हुन्छ नि बाहिरतिर वाल लगाएको, जस्तै मतलब क्लोज एउटा कुनै रुममा नै जाऊ त एउटा के हुन्छ भने बाहिरबाट एउटा त बाहिर खाली भयो, भित्र के एउटा वाल हुन्छ, पर्खाल हुन्छ र भित्र के हुन्छ भने रुम हुन्छ। त्यस्तै हो के हामी यो त भित्र त्यो पुरा यो हाम्रो इन्भाइरोमेन्ट भयो, यसले पुरा वातावरण भयो, जस्तै भित्रै खाली भयो, एउटा यो वाल भयो र यो भित्रको रुम भयो, यस्तो बुझ्नु होला। जसले के गर्छ भने भित्रको रुम र बाहिरको इन्भाइरोमेन्टलाई के गरिरहेको छ भने यसले छुट्याएको छ भने त्यसलाई के भनिन्छ भने line of demarcation. Submersion portion भनेको के हो? तपाईँले भन्नुभयो कि जुन जस्तै के गर्छ भने फिजिसियनहरूले देख्न सक्दैन, जस्तै के भनिन्छ भने असिम्टोमेटिक केसहरू, असिम्टोमेटिक केसहरू। जस्तै हेर्नु हाइपरटेन्सन धेरै मान्छेलाई हाइपरटेन्सन धेरै दिन अगाडिदेखि हुन्छ, लेप्रोसीको सिम्टमहरू धेरै दिनदेखि हुन्छ, तर के गर्नु त हामीलाई थाहा नै लाग्न सक्दैन, धेरै दिनपछि थाहा हुन्छ। डायबिटिज मेलाइटसहरू कहिले सुगरहरू धेरै अगाडिदेखि नै हुन्छ, तर कसै कसैले लक्षणहरू अलिक पछितिर देखा पर्छ। त्यो सब के भयो भने सबमर्ज पोर्सन, आफूलाई नि थाहा छैन, फिजिसियनले नि के गर्न सक्छ भने देख्न सक्दैन। यो के भयो भने सबमर्ज पोर्सन भयो। जस्तै के भयो भने सबमर्ज पार्टलाई के गर्छ भने इपिडेमोलोजिस्टले देख्न सक्छ। जो को गर्छ भने इपिडेमोलोजिस्टहरू त्यसको काउजेज रिस्क फ्याक्टरहरू के गरिन्छ भने गाउँ गाउँमा गएर के गरिन्छ, त्यसको अब खानपिन, लाइफस्टाइल कस्तो छ, त्यसको के हुन्छ भने अब बिपीहरू चेक गर्यो, यताउता नर्मल हामी के गर्छौँ भने इन्भेस्टिगेसनहरू गर्छौँ। पछि पछितिर के हुन्छ भने त्यो आउनु लक्षण देखा पर्नुलाई के भनिन्छ भने सबमर्ज्ड पोर्सन भनिन्छ। के भनिन्छ भने सबमर्ज्ड पोर्सन भनिन्छ। हामीले इक्जाममा सोद्धाखेरि के गर्नुपर्छ भने आइसबर्ग फेनोमेनन डिजिज यति लेख्नु होला, तिनवटा इन्डिकेटर लेख्नु होला, यो फिगर बनाउनु होला। त्यसपछि यो फिगरमा के गरिदिनु होला भने यो कुन फ्लोटिङ टिप्स हो, कुन लाइन अफ डिमार्केसन हो, कुन सबमर्ज पोर्सन हो बताइदिनु होला अनि यति लेखिदिनु होला। के गरिदिनु होला भने यति लेखिदिनु होला। ठिक छ। ल, चारवटा डिजिज, कुन यस्तो चारवटा डिजिज हो जुन के हुन्छ भने यो गोल्डेन पोइन्ट हो, गोल्डेन पोइन्ट्स लाइसेन्सतिर धेरै काम लाग्छ। ठिक छ, ध्यानपूर्वक सुन्नु होला, यो हामीले इक्जाममा लेख्नु पर्दैन। ठिक छ। कुन यस्तो चारवटा डिजिज हो जुन आइसबर्ग फेनोमेननबाट डिटेक्ट हुँदैन? ल भनिदिनु त साथीहरू, भनिदिनु त, कुन यस्तो डिजिज हो जुन आइसबर्ग फेनोमेननबाट डिजिज हुँदैन? कुन चारवटा डिजिज हो?
त्यही हाइपरटेन्सन, ल्याप्रोसी।
पछितिर त यो हाइपरटेन्सन, लेप्रोसी, डायबिटिज मेलाइटसहरू के हुन्छ, देखा देखा पर्छ के आइसबर्गमा यो डिजिजहरू मतलब पर्नलाई पर्छ। यो त हाइपरटेन्सन, लेप्रोसी, डिएममा, डायबिटिज, मालन्युट्रिसन, पोलियोहरू त हामी त पढिहाल्यो नि त, यो त परिहाल्यो। तर नपर्ने एउटा चारवटा डिजिज हो कि जहाँ यो आइसबर्गको नि क्राइटेरिया फलोै गर्दैन। यो सबमर्ज पोर्सनमा त कमसेकम हाइपोटेन्सन पर्यो नि, तर कुन यस्तो चारवटा डिजिज जुन आइसबर्गको के गर्छ भने क्राइटेरिया फलो गर्दैन?
सर, यस्तो सिकेडी, कार्डियोभास्कुलर डिजिज त्यस्तोहरू होला नि।
होइन होइन, ल ठिक छ, हामी प्याथोफिजियोलोजीतिर गयो भने त्यो त
एउटा हुन्छ नि सर, रेबिज होला मेबी, टिटानस भयो।
एकदम राम्रो, रेबिज र टिटानस। कुन साथीले भन्नुभयो?
एचआइभी हो।
होइन होइन, एचआइभी त पर्दैन। यो चारवटा डिजिजले क्राइटेरिया फलो गर्छ। कुन साथीले भन्नुभयो रेबिज र टिटानस?
पारस जोशीले।
ल, पारस जोशीलाई धेरै धेरै धन्यवाद छ, राम्रो छ, यस्तै बोल्दै गर्नु होला, बिचबिचमा मजा आउँछ क्या। ल ठिक छ, हामी यसको के पढ्छौँ भने निमोनिक्स पढ्छौँ के रोज रोज मत तडपाना। बुझ्नुभयो? धेरैजनाले त तडपिराख्नु भएको होला, त त्यसैले याद गर्नु होला, रोज रोज मत तडपाना। एउटा रोजबाट के भयो भने रेबिज, अर्को रोजबाट के भयो भने रुबेला, ठिक छ। मतबाट के भयो भने मिजल्स र तडपानाबाट के भयो भने टिटानस। ठिक छ साथीहरू? ल ठिक छ नि। यो के हुन्छ भने यो चारवटा डिजिजले आइसबर्ग फेनोमेननलाई फ्लो गर्दैन, आइसबर्गको क्राइटेरियामा के गर्छ भने यो पर्दैन। ठिक छ। के याद गर्नु पर्यो हामीलाई? रोज रोज मत तडपाना, रेबिज, रुबेला, मिजल्स र टिटानस। अघि भन्नुभएको जोशी ब्रदरले रेबिज र टिटानस भन्नुभएको थियो, धेरै खुसी लाग्यो। यस्तै तपाईँहरूले एन्सर भन्नुहुन्छ अनि खुसी लाग्छ क्या। रेबिज, रुबेला, मिजल्स र के हुन्छ भने टिटानस। एकदम यो चारवटा यो धेरै भिभिआई हो, यो धेरै भिभिआई हो। यसलाई के गर्नु होला भने मजाले पढ्नु होला, मजाले याद गरेर राख्नु होला, पछितिर यो धेरै काम लाग्छ। ठिक छ। ल अर्को के पढ्छौँ भने आज हामी नै आज यो नेचुरल हिस्ट्री अफ डिजिज नै पढिहालौँ। यो आज हामी हेर्नु, पहिलातिर तपाईँहरू हेर्नु भएको होला, यो epidemiological triad, iceberg phenomenon of disease, natural history of disease एकदम भिभिआई हो, मस्ट भिभिआई हो के यो मोस्ट प्रोबेबल क्वेसनहरू हो। के हो भने मोस्ट प्रोबेबल क्वेसन हो यो। नेचुरल हिस्ट्री अफ डिजिज त झन् सोधेको छ यो 2081, 2079, 78, 77, 76, 75, लगभग हरेक वर्षमा के गरेको छ भने नेचुरल हिस्ट्री अफ डिजिजबाट के गरेको छ भने सोधेको छ। ठिक छ। नेचुरल हिस्ट्री अफ डिजिज भनेको के हो? ल एकजना साथीले भनिदिनुहोस् त।
कुनै पनि डिजिजहरू ट्रिट नगर्यो भने उसले कस्तो साइन सिम्टम, कस्तो रिजल्ट देखाउँछ भन्ने हो।
एकदम राम्रो। मतलब के भन्छ भने डक्टरको हस्तक्षेप नभएको अवस्थामा रोग सुरु भएदेखि अन्तिमसम्म के हुन्छ नि। ल मलाई टाइफाइडको लाग्यो, टाइफाइडको के हुन्छ भने ब्याक्टेरिया आयो, म केही लक्षण आफूलाई नै राख्यो, कसैले नै केही भनेन, डक्टरले नै मलाई उपचार गरेन, डक्टरले नै मैले देखाएन, लक्षण आयो, त्यसपछि के गर्छ भने चारवटा स्टेज हुन्छ। कतिवटा स्टेज हुन्छ टाइफाइड फिभरको? टाइफाइड फिभरको कतिवटा स्टेज हुन्छ साथीहरू? फेरि कोही बोल्दैन यार। सेकेन्ड इयरको गोलमाल भयो कि के हो? ठिकै, हेर्नु चारवटा स्टेज हुन्छ। पहिलो स्टेजमा के हुन्छ भने यो हाम्रो स्टेप लेडर प्याटर्नको फिभर हुन्छ, कहिले माथि फिभर, कहिले माथि, कहिले टप, कहिले बढ्ने, कहिले घट्ने जस्ता के हुन्छ भने फिभरहरू आउँछ, ज्वरोहरू आउँछ। त्यसपछि के हुन्छ, पिसुप डायरियाहरू हुन्छ। सेकेन्डमा गएर के हुन्छ भने एब्डोमिनल डिस्टेन्सनहरू सेकेन्ड स्टेजमा आउँछ। थर्ड स्टेजमा गएर के हुन्छ, इन्टेस्टाइनल पर्फोरेसनहरू हुन्छ। फोर्थ स्टेजमा के हुन्छ भने यो मेनिन्जाइटिस, अस्टियोमाइलाइटिसहरू, डेथ हुने गएर फोर्थ स्टेजमा हुन्छ। त त्यस्तै माना के भने कसैले साल्मोनेला टाइफीले इन्ट्री गर्यो, त्यो के भन्छ भने त्यसको साइन सिम्टम्स सबै देखाएको छ, त्यो गरेको छ, तैँले के गरेको छ भने डक्टरसँग ट्रिट गएको छैन। अब कोही गयो भने आफैले नि ठिक हुन्छ, कोही गयो भने फाइनल आउटकममा गएर के गर्छ भने मर्न नि सक्छ। त्यसलाई के भनिन्छ भने नेचुरल हिस्ट्री अफ डिजिज भनिन्छ। मतलब चिकित्सीय हस्तक्षेप नभएको अवस्थामा रोग सुरु भएदेखि अन्तिम परिणामसम्मको प्राकृतिक प्रगतिलाई के भनिन्छ भने नेचुरल हिस्ट्री अफ डिजिज भनिन्छ। यसको अब के पर्छ भने स्टेजेसहरू के हुन्छ भने प्री प्याथोजेनेसिस स्टेज र एउटा के हुन्छ भने प्याथोजेनेसिस स्टेज। ठिक छ। स्टेजहरू हामीले सोध्यो भने कतिवटा स्टेज पर्छ भने यसमा जम्मा दुईवटा हुन्छ, दुईवटा स्टेज हुन्छ। त्यो फाइनल आउटकम भनेको यो यस्तै लेख्नलाई पढाइदिएको। दुईवटा स्टेज हुन्छ, कुन? एउटा प्री प्याथोजेनेसिस, एउटा अर्को के प्याथोजेनेसिस। हामीले सोध्यो भने स्टेज कतिवटा हुन्छ नेचुरल हिस्ट्री अफ डिजिजको त दुईवटा लगाउनु होला। यो यसलाई स्टेजमा नराख्नु होला, फाइनल आउटकमलाई नराख्नु होला। ठिक छ। हेर्नु अब प्री प्याथोजेनेसिस स्टेज भनेको के हो? रोग अझै विकास भएको हुँदैन। के हुन्छ भने रोग अझै विकास भएको हुँदैन, एजेन्ट होस्ट र इन्भाइरोमेन्टसँग के भएको हुन्छ भने बिच इन्ट्रेक्सन हुन्छ। एजेन्ट होस्ट र इन्भाइरोमेन्ट बिच के हुन्छ भने इन्ट्रेक्सन हुन्छ। रिस्क फ्याक्टरहरू एक्सपोजर के हुन्छ भने हुन सक्छ। यस्तोमा के गरिन्छ भने प्राइमरी प्रिभेन्सन गर्न सकिन्छ, प्राइमरी प्रिभेन्सन गर्न सकिन्छ। ठिक छ। प्राइमरी प्रिभेन्सन भनेको के हो? प्राइमरी प्रिभेन्सन भनेको के हो? ल जोशी ब्रदरले भनिदिनुहोस्, कसैले कुनै एउटा साथीले भनिदिनुहोस् त, कुन साथीले भन्नु?
कुनै पनि रोग लाग्नुभन्दा अगाडि त्योबाट बच्नको लागि गरिने उपाय।
ठिक छ, बच्नको लागि यो के भएको छ भने रोग हामी के पढ्यो प्रिप्याथोजेनेसिस स्टेजमा, अहिले रोग लागेको नै हुँदैन। त त्यो के भयो भने हामी त्यति बेला के गर्न सक्छौँ भने यो कन्डिसनमा के हुन सक्छ भने प्राइमरी प्रिभेन्सन के हुन सक्छ भने हामी प्राइमरी प्रिभेन्सन गरेर रोग लाग्नबाट बचाउन सक्छौँ। अर्को छ प्याथोजेनेसिस स्टेज। प्याथोजेनेसिस स्टेजलाई के भनिन्छ भने यसमा के हुन्छ भने रोग सुरु भएको हुन्छ, रोग सुरु भएको हुन्छ, शरीरमा रोग लागिहालेको छ, त्यसलाई के भनिन्छ भने प्याथोजेनेसिस स्टेज भनिन्छ। रोगको विकास भइरहेको हुन्छ। ठिक छ। के रोगको सुरुवात र विकास भइरहेको हुन्छ। ठिक छ।
तर अब प्याथोजेनेसिस स्टेजलाई कति भागमा गरेको छ भने यो प्याथोजेनेसिस स्टेजलाई एउटा सब क्लिनिकल स्टेज, अर्को के clinical stage. Sub clinical stage के हुन्छ भने रोगको विकास भइरहेको हुन्छ तर के हुन्छ भने लक्षण देखा पर्दैन। जस्तै कुनै डिजिज दिनु त, सब क्लिनिकल स्टेजको डिजिज को कुनै इक्जाम्पल दिनु त साथीहरू। जस्तै यो सर्भाइकल क्यान्सर भयो, सर्भाइकल क्यान्सर भयो, अर्को के भयो लेप्रोसीहरू भयो। यो केहरू भयो भने रोग लागेको हुन्छ, रोग लागेको हुन्छ तर के हुन्छ भने अलि यसका लक्षणहरू धेरै दिनपछि देखा पर्छ के, लक्षणहरू धेरै दिनपछि देखा पर्छ। यो सब पत्ता गराउनको लागि हामी के गर्छौँ, स्क्रिनिङ गर्छौँ। के गर्छौँ भने स्क्रिनिङ गर्छौँ अनि के हुन्छ भने थाहा हुन्छ। हामी के गर्छौँ, प्याप स्मियरबाट सर्भाइकल क्यान्सरहरू पत्ता लाग्छ, स्क्रिनिङ गर्छौँ भने त्यो के भयो भने रोग लागेको, रोगको विकास भइरहेको हुन्छ तर लक्षण देख्दैन। त्यसमा के हुन्छ भने लक्षण नदेखिनु तर रोग प्रेजेन्ट हुनु, ठिक छ। यो के हुन्छ भने लक्षण देखिनु तर र रोग पनि प्रेजेन्ट हुनु, ठिक छ। त्यसलाई के भनिन्छ भने क्लिनिकल स्टेज भनिन्छ, क्लिनिकल स्टेज भनिन्छ। हेर्नु यो सब क्लिनिकल स्टेजलाई हामी के गर्छौँ, स्क्रिनिङ कुन प्रिभेन्सनमा गरिन्छ, स्क्रिनिङ कुन प्रिभेन्सनमा गरिन्छ, स्क्रिनिङ सेकेन्ड्री प्रिभेन्सनमा गरिन्छ। त्यसैले त्यो सब क्लिनिकल स्टेजमा हामी के गर्छौँ भने सेकेन्ड्री प्रिभेन्सन गऱ्यौँ भने त्यो के हुन्छ भने रोगबाट धेरै के हुन्छ भने बचाउन सकिन्छ। तर क्लिनिकल स्टेजमा के सेकेन्डरी प्रिभेन्सन या टर्सरी प्रिभेन्सन, अर्ली डिटेक्सन या ट्रिटमेन्ट पनि के गर्न सक्छौँ भने क्लिनिकल स्टेजमा गर्न सकिन्छ। या रिहेबिलिटेसनहरू भयो, त्यस्तो के गर्न सकिन्छ भने क्लिनिकल स्टेजमा देखा परेको डिजिजहरू जहाँ लक्षण पनि देखेको छ, रोग पनि प्रेजेन्ट हुन्छ, त्यसलाई के भनिन्छ भने क्लिनिकल स्टेज भनिन्छ। यो सबहरू हुन्छ भने फाइनल आउटकम के हुन्छ, फाइनल के हुन्छ, त्यो रोग के हुन्छ भने या त्यो रोग के हुन्छ, निको हुन्छ, रिकभरी हुन्छ। रोगको परिणाम के हुन्छ भने निको हुनु, के हुनु भने फाइनल आउटकम के हुन्छ भने रोगको परिणाम के हुन्छ भने एउटा निको हुन्छ, अर्को अशक्तता हुन्छ, डिसेबिलिटी कुनै आउँछ, या के हुन्छ भने कुनै दीर्घ रोग लाग्छ, या के हुन्छ भने या मृत्यु हुन्छ, के हुन्छ भने मृत्यु हुन्छ, या के भने निको हुन्छ, या कुनै अशक्तता भयो, त्यो त्यस्ताहरू हुन्छ, या के हुन्छ भने निको हुन्छ, ठिक छ। त्यो के भयो भने यसको फाइनल आउटकम। यसको फाइनल आउटकम के भयो भने, यसको फाइनल आउटकम के भयो भने डिजर्ट मे रिजल्ट इन के हुन्छ भने निको हुन्छ या अशक्तता हुन्छ या क्रोनिक डिजिज दीर्घ रोग लाग्छ या के हुन्छ भने मृत्यु हुन्छ, ठिक छ। ल साथीहरू भन्नु त बुझ्नुभयो कि नै? बुझ्नु भएको छ कि नै साथीहरू?
सर बुझ्यो। बुझ्यो सर, बुझ्यो।
ल केही यहाँ यतिदेखि केही समस्याहरू छ कि? क्लास कस्तो लाग्यो अलि भनिदिनु होला, क्लास कस्तो लाग्यो अलि भनिदिनु होला। तपाईँको सुझावले हामीलाई हौसला दिन्छ। तपाईँहरू के हुन्छ भने होइन सर अलि यो सुधार गर्नु पर्यो, यो सुधार गर्नु पर्यो, फेरि त्यही सुधार गरेर फेरि भोलि आउँछौँ। होइन पवन सर यो भएन, सर यो भएन, त्यो भन्नुलाई फिडब्याक सबैभन्दा इम्पोर्टेन्ट के हुन्छ भने टिचिङ लाइनमा फिडब्याक हुन्छ।
होइन सर, ठिक छ।
कलेज लाइफमा के हुन्छ भने टिचर साहब आउनुहुन्छ, चेयरमा बस्नुहुन्छ, भरभराउनुहुन्छ, हामी पनि यता मोबाइलमा के गरिरहेछौँ, साथीले यता गरिरहेछ, ऊ गरिरहेछ, उसले उसलाई देखिरहेछ, उसले उसलाई देख्न खोजिरहेको छैन तर उसले उसलाई देखाउन खोजिरहेको छ, यस्ता यस्ता काम गर्छौ। त्यति बेला हामी बुझ्न सक्दैनौँ यो कुराहरू। त्यसैले अहिले केही समस्या छ भने भाइ बहिनीहरू दाइ सम्झेर दाइसँग सोध्न नडराउनु होला। यो के हो भने यो तपाईँहरूको एकदम गोल्डेन पिरियड हो क्या। यो तपाईँहरू गोल्डेन पिरियडमा हुनुहुन्छ। कसरी गर्नुपर्छ, के गर्नुपर्छ, कुन कुरामा ध्यान दिनुपर्छ, सबै हामीलाई थाहा छ। हामी सबै यहीँ बाटोबाट गएको हो। त्यसैले सोध्नलाई नहिचकिचाइदिनु होला। ठिक छ है साथी? केही छैन नि, कसैले त अड मानेको छैन नि सरसँग सोध्नलाई?
छैन सर।
ल ठिक छ। के गर्ने त आजलाई यो इपिडेमियोलोजी क्लास यति नै राख्ने कि अगाडि जाउँ?
यति नै गरौँ सर।
यति नै गरौँ बरु। म एकचोटि सरसँग सोधेर अनि भनिदिन्छु है टाइमिङ। टाइमिङ म अर्को इएनटी क्लास हुन्छ हाम्रो, इएनटीको आज इएनटीको लास्ट क्लास हुन्छ। इएनटीको आज लास्ट क्लास छ। बाँकी छुटेको भिडियोहरू के छ भने लास्ट क्लास छ हाम्रो आज इएनटीको। छुटेको भिडियोहरू सबैजनाले Facebook page medico health search गर्नुहुन्छ। हाम्रो 16K follower होला, 16K। Medico health फेरि धेरै छ, 16K follower भएको हाम्रो हो। अनि युट्युबमा मेडिको हेल्थ अर्को कुनै छैन, मेडिको हेल्थ नै सर्च गर्नु होला, मेडिको हेल्थ नै सर्च गर्नु होला। हामी के गर्छौँ भने हामी पनि नि रिल स्क्रल गर्छौँ। रिल स्क्रल गर्नको लागि पनि मेडिको हेल्थको टिकटक बनाइदिएको छु। यो नबुझ्नुको लागि विद्यार्थीहरू मात्र रिल गर्छ, रिल स्क्रल गर्छ। रिल स्क्रल गर्नु, मिम्सहरू हेर्नु, कमेडी भिडियोजहरू हेर्नु, माइन्ड फ्रेस गर्नु एकदम राम्रो हो। सोसियल मिडियाको राम्रो प्रयोग गर्नु। फेरि स्क्रल गर्दा गर्दै 24 घन्टा नि स्क्रल नगर्नु। के हुन्छ भने सबैभन्दा ठुलो बिमारी भनेको अहिलेको त्यो स्क्रल गर्ने बिमारी छ। आफै स्क्रल नगरे पनि आफै स्क्रल हुन्छ क्या। ठिक छ है साथीहरू, आज हामीले पढेको टपिकबाट कुन कुराहरू भिभिआई छ यहाँ लेखिदिन्छु म। ठिक छ, एउटा के define epidemiology, define epidemiology, write its usage, aims or function। ठिक छ। अर्को भिभिआई के छ भने इपिडेमियोलोजिकल ट्रायड, इपिडेमियोलोजिकल ट्रायड। अर्को भिभिआई के छ भने iceberg phenomenon of disease. Iceberg phenomenon of disease. ठिक छ। र अर्को के छ इम्पोर्टेन्ट भनेको
Natural history of disease.
Natural history of disease. ठिक छ। यो तपाईँहरूले ओल्ड is gold खोलेर नि हेर्नुहोला। त्यहाँ छुटेको केही छ भने पछितिर भन्नुहोला, क्लास सकेपछि मात्र भन्नुहोला। हामीले जब भन्छु क्लास सक्यो, क्लास सक्यो त्यति बेला के गर्नु होला भने भन्नु होला कि होइन सर यो छुटेछ। ठिक छ। अहिलेसम्म हामीले पढाउन दिनु। लगभग हरेक पहिलाको इक्जाममा सोधेको, पास्टमा सोधेको क्वेसनहरू सब सोल्भ गर्छु। तपाईँ के छ भने हाम्रो टार्गेट के छ भने 90 to 95% coverage गर्ने। लगभग त 100% नै कभरेज हुन्छ, तर फेरि 100% भनेर के हुन्छ भने त्यो ढिलाइ छोडेको जस्तो भयो क्या। यो के भयो भने भिभिआई क्वेसन भयो आज पढाइ भएको। यो कुरालाई ध्यान दिनु होला, हुन्छ। ठिक छ है साथीहरू, ल आजको क्लास यहीँ इन्ड गरिदिन्छौँ। ल सबजनालाई मुरी मुरी धन्यवाद क्लासमा आइदिनु भएकोमा, भद्र भलाद्मी जस्तो सुनिदिनु भएकोमा, सोध्ने बेलामा अनम्युट भएर बोलिदिनु भएकोमा, के हुन्छ भने क्वेसनहरूको गल्ती सही एन्सर जवाब दिइदिनु भएकोमा सबलाई धेरै धेरै धन्यवाद यस मेडिकल हेल्थ फ्यामिलीबाट। फेरि हामी अर्को क्लासमा, एनटी क्लासमा अर्को सरसँग भेट्नेछौँ। म क्लासको टाइमिङ भनिदिन्छु ग्रुपमा। अर्को कुरा साथीहरू, अर्को साथीहरू के भन्छ, ल thank you कृष्णजी।
कृष्णजी, अघि तपाईँले सोध्नु भएको थियो कि सर कसरी जोड्ने। यदि तपाईँले जोड्न आएन भने त्यहाँ एडमिनमा होला पवन यादव, मलाई मेसेज गर्नुहोला, मैले सिकाइदिन्छु कि यसरी एड गर्नुहोला। एउटा कुरा के छ भने तपाईँहरूसँग विद्यार्थीलाई एड गरिदिनु होला के, हाम्रो ग्रुपमा विद्यार्थीलाई एड गर्नु होला। जति विद्यार्थी बढी विद्यार्थी हुन्छ त्यति हामीले के हुन्छ भने पढाउनलाई मजा आउँछ के। त्यसैले विद्यार्थीहरूलाई के गरिदिनु होला भने एड गरिदिनु होला। यति के हुन्छ भने यस मेडिकल हेल्थ फ्यामिलीको लागि गर्नुहोला। हामी तपाईँहरूको लागि आभारी हुन्छौँ। हस्, धन्यवाद भन्दै यो मेरो इपिडेमियोलोजी क्लास यहीँ सकिन्छ। ल, पिडिएफ छिटो नै पठाइदिनु होला सर। ठिक छ, भोलि बिहानको क्लास गर्छौ अनि भोलि बिहान क्लास सकेपछि के हुन्छ भने यो इपिडेमियोलोजीको पिडिएफ जान्छ। अब हेर्नु, एक दिनको सधैँ सधैँ पिडिएफ बनायो भने हाम्रो पनि के हुन्छ भने पिडिएफ धेरै हुन्छ, ठिक छ नि। त्यसैले भोलिको बिहानको क्लास हुन्छ अनि क्लासपछि के गर्छु हुन्छ भने पिडिएफ पठाइदिन्छु। आज र भोलिको एकैचोटि पिडिएफ पठाइदिन्छु, न त हरेक दिन फेरि पिडिएफ बनायो फेरि पठायो, धेरै पिडिएफ हुन्छ क्या। त्यसरी हुन्छ नि साथीहरू।
हस् सर।
मेरो एक साथी छ, आउन मन के गर्ने उपचार? उपचार के गर्ने? यो पढ्ने भनेको जोशीजी उसको लागि हो क्या। पढ्न मन लाग जबरजस्ती नल्याउनु होला साथीहरू, पढ्ने विद्यार्थीलाई ल्याउनु होला, जो पढ्न मन गरे त्यसलाई ल्याउनु होला। नपढ्नलाई त हामीसँग के गर्ने त? तपाईँहरू भन्नुहुन्छ होइन सर म क्लासमा जोइन हुँदैन, पढ्दैन, के गरिहाल्नुहुन्छ? केही गर्न सक्दैन, आफ्नो लागि हो। त्यस्तो कसैले जोर जबरजस्ती गर्नु छैन। आयो जो आया सो आया, जो नहीं आया सो नहीं आया। ल ठिक छ साथीहरू, ल धन्यवाद। इन गरिदिइरहेको छु अब। हस्, अर्को क्लासमा हाम्रो 7:15 देखि एनटीको क्लास हुन्छ। मैले सरसँग गरेर अनि के भन्छ ग्रुपमा लेखिदिइरहेको छु, टाइम लेखिदिन्छु, सबैजनाले नाम लेखेर अनि जोइन भइदिनु होला। ल है साथीहरू।
सर हजुरलाई अहिले नै मेसेज गर्दा हुन्छ?
अँ, अहिले नै मेसेज गर्नु, अहिले नै मेसेज गरिदिनु त्यहाँ।
हिजोदेखि ट्राई गरेको सर, भइरहेन।
ए ल ल ठिक छ, त्यो ग्रुपमा के हुन्छ भने त्यो एडमिनमा पवन यादव होला अनि त्यहाँ गएर मेसेज गरिदिनु होला। ल है साथी, ल।
हस् सर।